हेलो गाइज, सबैजनालाई स्वागत छ। आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। बस्दा बस्दै बोरिङ भयो, त्यही भएर यसो पोखरातिर जाने काम पनि छ। अब म पोखरातिर जान लाग्यो अनि जाँदा जाँदै स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामा रहेको भालु पहाडमा चाहिँ प्रवेश गरेर चाहिँ म एउटा भ्लग भिडियो बनाएर जानेछु। तपाईँहरूलाई चाहिँ म यही भिडियो मार्फत चाहिँ अहिले नयाँ स्याङ्जा जिल्लाको भालु पहाड चाहिँ कस्तो अवस्थामा छ त, त्यो चाहिँ यहाँहरूलाई म देखाउन चाहन्छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि यस्तै अन्य भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि यो भिडियोलाई समेत लाइक र सेयर गरिदिनु होला भन्दै तपाईँहरूलाई म भालु पहाडतर्फ पुगेर चाहिँ भेट्नेछु। Okay, see you. साथीहरू, म चाहिँ अहिले स्याङ्जा जिल्लाको यो भालुपहाड भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। यो माथिको चाहिँ भालु पहाड हो। यहाँ आउनको लागि चाहिँ आजभोलि टिकट काट्नुपर्ने रहेछ। 10 रुपियाँको चाहिँ टिकट काट्नुपर्ने रहेछ। यो चाहिँ भालु पहाड हो। अनि त्यस पछाडि यो बन्दै गरेको तपाईँहरूलाई चाहिँ म बन्दै गरेको भालु पहाडको पार्क चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ भालु पहाड पार्क हो। यो चाहिँ बन्दै गरेको अहिले। अनि त्यहाँ चाहिँ एउटा भालुको सेपमा चाहिँ यो भालु बनाएको छ, भालु पहाड। त्यहाँ जानको लागि चाहिँ यो हाइवेबाट त्यो पुल भएर चाहिँ यता पारी आउनु पर्ने हुन्छ। अनि यो डाँडाबाट चाहिँ देखिने म स्याङ्जाको चाहिँ तपाईँहरूलाई केही सिन चाहिँ 360 भ्यू चाहिँ देखाउन गइरहेको छु। गाइज, म चाहिँ अब यस पछाडि चाहिँ पोखरा जाँदैछु। एउटा भिडियो यसो बनाइहालौँ भनेर भालुपहाडमा बसेको। उता स्याङ्जातिर चाहिँ केही उस भिडियो बनाउनै पाइएन। स्याङ्जामा आएर एटिएमबाट अलिकति पैसा निकालेँ। त्यस पछाडि बाटखोलामा पेट्रोल हालियो 1000 रुपियाँको। 6 लिटर पनि नआउँदो रहेछ, 168.7 पुग्यो रहेछ अहिले चाहिँ स्याङ्जामा चाहिँ पेट्रोलको भाउ। त्यही हो, मेन भालु पहाड चाहिँ को भ्यू पोइन्ट चाहिँ माथि छ। म त्यहाँ पनि गएर तपाईँलाई भिडियो देखाउँछु। भालु पहाडको डाँडा चाहिँ यही हो गाइस, मेन चाहिँ भालु पहाड यही हो। त्यस पछाडि मेरो मोटरसाइकल हो त्यहाँ पार्क गरेको छु। नयाँ बन्दै गरेको भालु पहाड पार्क त्यो हो। त्यहाँ जानको लागि त्यो रोडबाट चाहिँ पुल हुँदै जानुपर्ने हुन्छ। आजको मौसम चाहिँ अलिकति खराब छ, घाम लागे छैन, अलिअलि पानी पर्ला जस्तो भइरहेछ। ल गाइज, अब चाहिँ जान लाग्यो यहाँ भालुपहाडबाट चाहिँ। भालुपहाड पनि घुमियो। ओके।